कक्षाकोठामा शिक्षकले बोलेको एउटा सानो शब्द वा गरेको एउटा सामान्य व्यवहारले विद्यार्थीको मनमा कति गहिरो छाप पार्न सक्छ होला। आज हामी तिनै सामान्य देखिने तर विद्यार्थीको सिकाइ र आत्मविश्वासमा साँच्चै ठूलो असर पार्ने केही गल्तीहरूको बारेमा खोतल्नेछौँ। ल, सुरु गरौँ है त। सुरुमै एउटा कुरा प्रश्न पारिहालौँ। यहाँ हाम्रो उद्देश्य कुनै शिक्षकलाई नराम्रो भन्नु होइन, बिल्कुलै होइन। बरु हाम्रो ध्यान ती साना, कहिलेकाहीँ त थाहै नपाई गरिने बानीहरूलाई चिन्ने हो, जसले विद्यार्थीको सिकाइ र मनोविज्ञानमा हामीले नसोचेको असर पारिरहेका हुन्छन्। हाम्रो पहिलो खण्ड कक्षा कोठाभित्रको अन्तर्क्रियामा केन्द्रित रहनेछ, मतलब शिक्षकको ध्यान र व्यवहारले विद्यार्थीहरूलाई कसरी प्रभाव पार्छ भन्ने कुरामा। कहिलेकाहीँ के हुन्छ भने शिक्षकले अनजानमै जान्ने र नजान्ने भनेर विद्यार्थी छुट्याउन थाल्नुहुन्छ। यसो गर्दा कक्षाकोठाको वातावरण नै बिग्रिन्छ। एकछिन सोचौँ त, आफूलाई कमजोर ठानिएको महसुस गर्ने विद्यार्थीको मनमा के होला? उनीहरू त बिस्तारै प्रश्न सोध्न र नयाँ कुरा प्रयास गर्ने डराउन थाल्छन् नि। अनि यो समस्या जान्ने र नजान्नेमा मात्रै सीमित छैन है। शिक्षकको ध्यान सबैमा नपुग्ने अरू पनि तरिकाहरू छन्, जस्तै पहिलो बेन्चमा मात्रै केन्द्रित हुनु वा किताबबाट नजरै नहटाई पढाउनु। यस्तो गर्दा पछाडि वा छेउमा बसेका विद्यार्थीहरूलाई के लाग्छ होला? उनीहरूलाई लाग्न सक्छ कि हामी यो कक्षाको हिस्सा होइनौँ र? तिमीलाई यति पनि आउँदैन? यस्ता शब्दहरूले विद्यार्थीको आत्मविश्वासमा कति छिटो र गहिरो चोट पुर्याउँछ होला। प्रश्न सोध्नु भनेको त सिक्ने पहिलो खुड्किलो हो नि, होइन र? तर यस्ता टिप्पणीहरूले उनीहरूको सिक्ने त्यो प्राकृतिक इच्छा र जिज्ञासालाई नै मारिदिन्छ। ल, अब हाम्रो दोस्रो महत्त्वपूर्ण विषयमा जाउँ, जुन हो पृष्ठपोषण र मूल्याङ्कन। शिक्षकले विद्यार्थीको काम र गल्तीहरूमा कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराले धेरै नै फरक पार्छ। यहाँ दुई फरक तरिकाका गलत पृष्ठपोषण देखाइएको छ, तर दुवैको असर उस्तै छ। एकातिर सबैको अगाडि गाली गरेर विद्यार्थीलाई अपमानित गर्नु, अर्कोतिर नराम्रो भयो वा यो त भएन जस्तो अस्पष्ट टिप्पणी दिनु। दुवैको नतिजा एउटै हो। विद्यार्थीले आफ्नो गल्ती के हो र त्यसलाई कसरी सुधार्ने भन्ने कुरा बुझ्दै बुझ्दैन। सबैको अगाडि हुने आलोचनाले विद्यार्थीको आत्मबलमा सिधै प्रहार गर्छ र एकपटक घटेको आत्मविश्वासले उनीहरूलाई भविष्यमा फेरि प्रयास गर्नबाट समेत रोक्न सक्छ। एउटा कल्पना गरौँ त, एक विद्यार्थीले कुनै विषयमा रात दिन मेहनत गर्यो, धेरै नयाँ कुराहरू सिक्यो, तर जाँचमा थोरै अङ्कले चुक्यो। अब यदि मूल्याङ्कन केवल अन्तिम अङ्कमा मात्रै सीमित हुन्छ भने उसको त्यो सम्पूर्ण प्रयास र सिकाइको के अर्थ रह्यो र? यस्तो हुँदा सुधार गरिरहेका विद्यार्थीहरू सबैभन्दा बढी निराश हुन्छन्। ल, अब तेस्रो गल्तीको क्षेत्रमा लागौँ है। यो चाहिँ पाठ कसरी प्रस्तुत गरिन्छ भन्ने कुरासँग सम्बन्धित छ, मतलब त्यसको संरचना, गति र योजना। यो एकदमै आधारभूत तर अति महत्त्वपूर्ण कुरा हो। राम्रो तयारी नै प्रभावकारी कक्षाको जग हो नि। पाठ योजना बिना पढाउँदा कक्षाको लय टुट्छ, शिक्षण दिशाहीन बन्न पुग्छ र यसले गर्दा विद्यार्थीहरू अलमलमा पर्छन्। समय व्यवस्थापनको समस्या दुईतर्फी हुन सक्छ। एउटै विषयमा धेरै समय लगायो भने विद्यार्थीलाई दिक्क लाग्न सक्छ। अर्कोतिर समयको अन्त्यमा हतार हतार पाठ सकाउँदा उनीहरूले केही पनि नबुझ्न सक्छन्। दुवै अवस्थामा सिकाइ प्रभावकारी हुँदैन। जब कक्षा कोठा वान वे ट्राफिक जस्तो बन्छ, जहाँ शिक्षक मात्र बोलिरहने अनि विद्यार्थी सुनिरहने, तब सिकाइ सक्रिय हुनै सक्दैन। विद्यार्थीहरू केवल निष्क्रिय श्रोता बन्छन् र बिस्तारै उनीहरूको ध्यान अन्तै मोडिन थाल्छ। र अन्तमा पाठ प्रस्तुतिकरणका सबै गल्तीहरू यही एउटा कुरामा आएर जोडिन्छन्, हरेक विद्यार्थी फरक हुन्छन् भन्ने कुरा बिर्सनु। जब हामी यो बिर्सन्छौँ, हाम्रो शिक्षण विधि एउटा वान साइज फिट्स अल जस्तो बन्न पुग्छ, जुन कसैलाई पनि ठ्याक्कै मिल्दैन। यति धेरै समस्याहरूको कुरा गरिसकेपछि अब समाधानतिर लागौँ। आखिर यी गल्तीहरूलाई सुधारेर एउटा राम्रो सिकाइको वातावरण बनाउन के गर्न सकिन्छ त? यो समाधानको केन्द्रमा सहजकर्ता भन्ने अवधारणा छ। शिक्षक भनेको केवल जानकारी दिने व्यक्ति मात्र होइन, बरु विद्यार्थीलाई सिक्न मद्दत गर्ने, उनीहरूको भावना बुझ्ने र उनीहरूलाई उत्प्रेरित गर्ने एक सहजकर्ता हो। त्यसो भए सहजकर्ता बन्ने कसरी त? खासमा यी तीनवटा स्पष्ट र व्यावहारिक चरणहरू छन्। पहिलो, विद्यार्थीको भावना बुझेर उनीहरूसँग सम्बन्ध गाँस्ने। दोस्रो, उनीहरूको जिज्ञासालाई स्वागत गर्ने। र तेस्रो, शिक्षक आफै पनि सधैँ सिक्न तयार रहने। र यही भनाइले आजको हाम्रो छलफलको सार बताउँछ।
यो एक शक्तिशाली तर एकदमै सरल विचार हो। शिक्षक केवल जानकारीको भण्डार होइन, बरु सिकाइको यात्रामा एक मार्गदर्शक, एक सहजकर्ता हो। यो सोचले मात्रै पनि शिक्षणप्रतिको हाम्रो सम्पूर्ण दृष्टिकोणलाई बदल्न सक्छ। अब अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। आज हामीले छलफल गरेका यति धेरै कुराहरूमध्ये कुन चाहिँ एउटा सानो परिवर्तनले कक्षाकोठामा सबैभन्दा ठूलो र सकारात्मक फरक ल्याउन सक्छ जस्तो लाग्छ? एकपटक सोच्नुहोस् है।